आज 2081 वैशाख 28 गते शुक्रबार 10/5/2024 को वाक्य। मुरलीको सार, मीठे बच्चे, बाबा समान दयावान बन। बाबा समान दयावान बन। दयावान बच्चाले सबैलाई, दयावान बच्चाले सबैलाई दुःखबाट छुटाएर, दयावान बच्चाले सबैलाई दुःखबाट छुटाएर पतितबाट पावन बनाउने सेवा गर्छन्। दुःखबाट छुटाएर पतितबाट पावन बनाउने सेवा गर्छन्। मीठे बच्चे, बाबा समान दयावान बन। दयावान बच्चाले सबैलाई दुःखबाट छुटाएर पतितबाट पावन बनाउने सेवा गर्छन्। प्रश्न, सारा दुनियाँको माग के हो? सारा दुनियाँको माग के हो जुन बाबा बाहेक अरू कसैले पूरा गर्न सक्दैन? जुन बाबा बाहेक अरू कसैले पूरा गर्न सक्दैन। बाबाले प्रश्नमा सोध्नुभएको छ कि सारा दुनियाँको माग के हो जुन मागलाई एक बाबा बाहेक अरू कसैले पनि पूरा गर्न सक्दैन। कस्तो माग होला? सुख र शान्तिको। पतितबाट पावन एक बाबाले बनाउनुहुन्छ, तर दुनियाँले के माग गरेका छन्? सुख शान्ति। सबैले सुख शान्ति चाहन्छन्। कसैले मलाई दुःख पर्यो हुन्थ्यो, मलाई अशान्ति होस् भन्ने चाहन्छन् र चाहँदैनन् नि। त्यसैले अहिले सबैलाई सुख र शान्तिको आवश्यकता छ। उत्तर, सारा दुनियाँको माग हो, सारा दुनियाँको माग हो शान्ति र सुख प्राप्त होस्, शान्ति र सुख प्राप्त होस्। सबै बच्चाहरूको पुकार सुनेर, सबै बच्चाहरूको पुकार सुनेर बाबा आउनुहुन्छ। सबै बच्चाहरूको पुकार सुनेर बाबा आउनुहुन्छ। बाबा बेहदको हुनुहुन्छ। बाबा बेहदको हुनुहुन्छ, त्यसैले उहाँलाई धेरै फिक्र छ। बाबा बेहदको हुनुहुन्छ, त्यसैले उहाँलाई धेरै फिक्र छ। मेरा बच्चाहरू, मेरा बच्चाहरू कसरी दुःखीबाट सुखी बनुन्, मेरा बच्चाहरू कसरी दुःखीबाट सुखी बनुन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पुरानो दुनियाँ पनि मेरो हो, पुरानो दुनियाँ पनि मेरो हो, सबै बच्चाहरू मेरै हुन्, सबै बच्चाहरू मेरै हुन्।
म आएको छु सबैलाई दुःखबाट छुटाउन। म आएको छु सबैलाई दुःखबाट छुटाउन। म सारा दुनियाँको मालिक हुँ। म आएको छु सबैलाई दुःखबाट छुटाउन। म सारा दुनियाँको मालिक हुँ। यसलाई मैले नै पतितबाट पावन बनाउनु छ। यसलाई मैले नै पतितबाट पावन बनाउनु छ। बाबाले प्रश्नमा सोध्नुभएको छ कि सारा दुनियाँको माग के हो र जुन बाबा बाहेक अरू कसैले पनि पुरा गर्न सक्दैन भनेर। र बाबाले उत्तरमा बताउनु भएको छ कि सारा दुनियाँको माग शान्ति र सुख प्राप्त होस् भन्ने हो र सबै बच्चाहरूको पुकारलाई सुनेर नै बाबा यस धरतीमा आउनुहुन्छ र बाबा बेहदको बाबा हुनुहुन्छ। त्यसैले बाबालाई धेरै फिक्र छ, धेरै चिन्ता लाग्छ कि मेरा बच्चाहरू कसरी दुखीबाट सुखी बनुन् भनेर। र बाबाले भन्नुहुन्छ कि यो पुरानो दुनियाँ पनि मेरो नै हो, सबै यो दुनियाँमा भएका सबै बच्चाहरू मेरा हुन् भन्नुहुन्छ। र बाबा आउनुभएको छ सबै बच्चाहरूलाई यो दुःखबाट छुटाएर सुखको दुनियाँमा लैजानको लागि। त्यसैले बाबाले भन्नुहुन्छ कि म सारा दुनियाँको मालिक हुँ, यसलाई नै, यो पुरानो दुनियाँलाई नै मैले नै पतितबाट पावन बनाउनु छ भन्नुहुन्छ बाबाले। ओम शान्ति। बाबाले बच्चाहरूलाई पावन बनाइरहनु भएको छ, त्यसैले अवश्य पनि बाबासँग प्यार हुनुपर्छ। हुन त भाइ भाइको आपसमा प्यार हुनु ठिकै हो। एक बाबाका सबै बच्चाहरू आपसमा भाइ भाइ हुन्, तर पावन बनाउने त एक बाबा मात्रै हुनुहुन्छ। त्यसैले सबै बच्चाहरूको प्यार एक बाबामा नै जान्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म एकलाई याद गर, यो त ठिकै छ। तिमीहरू भाइ भाइ हौ, त्यसैले अवश्य आपसमा सम्बन्ध मिठो हुनुपर्छ। एक बाबाका बच्चा हौ, आत्मामा नै यति प्यार छ। देवता पद प्राप्त गर्नु छ भने आपसमा धेरै प्यार हुनुपर्छ। हामी भाइ भाइ बन्छौँ, बाबासँग वर्षा लिन्छौँ। बाबा आएर सिकाउनुहुन्छ, जो बुझ्नेवाला हुन्छन् उनीहरूले बुझ्नेछन् यो विद्यालय वा विश्वविद्यालय हो। बाबाले सबैलाई दृष्टि दिनुहुन्छ वा याद गर्नुहुन्छ। बेहदका बाबालाई सारा दुनियाँका मनुष्य मात्र सबैले याद गर्छन्। बेहदको बाबालाई सारा दुनियाँका मनुष्यले याद गर्छन्। भगवानको यथार्थ परिचय थाहा नभए तापनि भगवान भनेर उनीहरूले मानेका हुन्छन्। त्यसैले सबैले भगवानलाई नै याद गरेका हुन्छन्। सारा दुनियाँ बाबाकै हो, नयाँ वा पुरानो। नयाँ दुनियाँ बाबाको हो भने पुरानो दुनियाँ होइन र? त्यही नयाँ दुनियाँ त बिस्तारै बिस्तारै पुरानो हुँदै जाने हो। त्यसैले बाबाले भन्नुहुन्छ कि नयाँ दुनियाँ बाबाको हो भने पुरानो पनि होइन र? बाबाले नै सबैलाई पावन बनाउनुहुन्छ। बाबा नै यो पुरानो दुनियाँमा आएर सबै बच्चाहरूलाई पावन बनाउनुहुन्छ। पुरानो दुनियाँ पनि मेरो हो। बाबाले कहिले रावणको भन्नुहुन्छ, कहिले फेरि मेरो हो भन्नुहुन्छ। सारा दुनियाँको मालिक म नै हुँ। हुन त मैले नयाँ दुनियाँमा राज्य गर्दिनँ, तर हो त मेरो नै। नयाँ दुनियाँको राज्य स्थापना बाबाले नै गर्नुहुन्छ, तर बाबा त्यहाँ गएर राज्य त गर्नुहुन्न, स्थापना मात्र गर्नुहुन्छ। मेरा बच्चाहरू मेरो यो विशाल घरमा धेरै सुखी रहन्छन्, पछि फेरि दुःख पनि पाउँछन्। यो खेल हो।
यो सारा बेहदको दुनियाँ हाम्रो घर हो, यो त ठूलो मण्डप हो नि। बाबाले जान्नुहुन्छ सारा घरमा मेरा बच्चाहरू छन्। सारा दुनियाँलाई हेर्नुहुन्छ, सबै चैतन्य हुन्। सबै बच्चाहरू यति बेला दुखी छन्, त्यसैले पुकार्छन्, बाबा शान्ति देवा, हामीलाई फोहोरी दुखी दुनियाँबाट शान्तिको दुनियाँमा लैजानुहोस्। अहिले सबै मनुष्यहरू दुखी अशान्ति भएको कारणले गर्दा नै भगवानलाई पुकार्छन् कि हे भगवान, हे बाबा आउनुहोस्, आएर हामीलाई यो फोहोरी पतित दुनियाँबाट पावन दुनियाँमा लैजानुहोस्, शान्तिको दुनियाँमा लैजानुहोस् भनेर पुकार्छन्। बाबालाई नै पुकार्छन्, देवताहरूलाई त भन्न सक्दैनन्। सबैका उहाँ एक बाबा हुनुहुन्छ। उहाँलाई सारा सृष्टिको फिक्र हुन्छ, बेहदको घर हो। बाबाले जान्नु भएको छ यो बेहदको घरमा यति बेला सबै दुखी छन्, त्यसैले भन्छन् शान्ति देवा, सुख देवा। दुई चिज माग्छन् नि। अहिले त जानेका छौ हामीले बेहदका बाबासँग सुखको वर्षा लिइरहेका छौँ। बाबा आएर हामीलाई सुख पनि दिनुहुन्छ, शान्ति पनि दिनुहुन्छ। अरू कोही सुख शान्ति दिनेवाला त छँदै छैन। बाबालाई नै दया लाग्छ, उहाँ हुनुहुन्छ बेहदका बाबा। तिमीले बुझ्छौ हामी बाबाका बच्चाहरू धेरै सुखी थियौँ जब हामी पवित्र थियौँ। अहिले अपवित्र बनेका हुना हामी आत्माहरू पहिला धेरै सुखी थियौँ। जति बेला हामी पवित्र थियौँ त्यति बेला हामी सुखी थियौँ र अहिले अपवित्र बनेको हुनाले सबै दुखी बनेका छन्। काम चितामा बसेर कालो पतित बन्छन्। मूल कुरा हो जुन बाबाले यति उच्च पद दिनुभयो उहाँ बाबालाई बिर्सिन्छन्। गायन पनि गर्छन् नि, तिमी मात पिता हामी बालक तिम्रो अथाह सुख थियो, त्यो फेरि तिमीले अहिले लिइरहेका छौ, किनकि अहिले दुःख धेरै छ। यो हो तमो प्रधान दुनियाँ, विषय सागरमा डुबिरहन्छन्, केही पनि बुझ्दैनन्। तिमीलाई अहिले ज्ञान भएको छ, तिमीले यो रौरव नर्क हो भन्ने जान्दछौ। बाबाले बच्चाहरूलाई सोध्नुहुन्छ, अहिले तिमी नर्कवासी हौ वा स्वर्गवासी हौ? के वासी हौ? हामी सङ्गमयुगीवासी हो नि। अहिले त नर्कबाट हामीले खुट्टा निकालिसक्यौँ र स्वर्गमा पनि पुगिसकेका छैनौँ। त्यसैले अहिले हामी सङ्गमयुगीवासी। कोही मर्यो भने तुरुन्तै भनिदिन्छन् स्वर्गवासी भयो, अर्थात् सबै दुःखबाट टाढा भयो। फेरि नर्कका चिज उसलाई किन खुवाउँछ? कसैले शरीर छोड्यो भने फलानु स्वर्गवासी हुनुभयो भनेर भन्छन् र फेरि त्यही आत्माको लागि भनेर कति खानेकुराहरू खिलाउँछन्। यदि स्वर्गमा गइसकेको भए त्यहाँ त 84 व्यञ्जन हुने थियो, फेरि यो नर्कको भोजन खिलाउन किन बोलाउँछौ भन्नुहुन्छ। र फेरि कसैले शरीर छोड्यो भने स्वर्गवासी जानुभयो पनि भन्छन्, फेरि रुने कराउने पनि गर्छन्। यदि स्वर्गमा अथाह सुख शान्ति हुन्छ, त्यस्तो दुनियाँमा गएको भए त रुन पर्ने आवश्यकता नै थिएन। त्यसैले अहिले कसैले शरीर छोड्यो भने कोही पनि स्वर्ग जान सक्दैनन्। फेरि नर्कका चिज उसलाई किन खुवाउँछौ यो पनि बुझ्दैनन्। बाबाले आएर स्वर्गको स्थापना गर्नुहुन्छ, तिमी बच्चाहरूलाई राजयोग सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, मैले तिमीलाई यो ज्ञान सुनाउँछु, मसँग नै यो ज्ञान छ। बाबा बाहेक अरू कसैले पनि यो ज्ञान दिन सक्दैन। ज्ञान सागर म नै हुँ भन्छन्, यी शास्त्रका अधिकारी हुन्, तर ती पनि आत्मा हुन् नि, यो पनि बुझ्दैनन्।
बाबाको विषयमा नै थाहा छैन। जो शास्त्रको विषयमा अध्ययन गरेका विद्वान पण्डितहरू हुन्छन्, उनीहरूले पनि भगवानको यथार्थ रहस्य, यो सृष्टि चक्रको रहस्यको बारेमा वास्तविक रहस्य थाहा हुँदैन। हुन त उनीहरू पनि आत्मा हुन्, तर पनि यी सबै कुराहरू उनीहरूले बुझ्न सक्दैनन्। बाबाको विषयमा नै थाहा छैन उनीहरूलाई भन्नुहुन्छ बाबाले। बाबा जसले विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई भन्छन् ढुङ्गा माटो सबैमा हुनुहुन्छ। भगवानलाई सर्वव्यापी भनिदिन्छन्। व्यास भगवानका नामबाट के के कुरा लेखिदिएका छन्। मनुष्यलाई केही पनि थाहा छैन। बिल्कुल अनाथ बनेर आपसमा लडाईँ झगडा गरिरहन्छन्। रचयिता बाबा र रचनाको आदि मध्य अन्त्यको विषयमा कसैले पनि जान्दैन। बाबाले आफ्नो र रचनाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। अरू त कसैले बताउन सक्दैन। तिमीले कसैलाई पनि सोध जसलाई ईश्वर भगवान रचयिता भन्नुहुन्छ, उहाँलाई चिन्नु भएको छ? के ढुङ्गा माटोमा ईश्वर हुनुहुन्छ भन्नु नै चिन्नु हो र? पहिला आफूलाई त चिन्नुहोस्। मनुष्य तमो प्रधान छन्, त्यसैले जनावर आदि सबै तमो प्रधान छन्। मनुष्य सतो प्रधान भएमा सबै सुखी बन्छन्। जस्तो मनुष्य त्यस्तै उसको फर्निचर पनि हुन्छ। धनवान मानिसका फर्निचर पनि राम्रा हुन्छन्। तिमी त बिल्कुल सुखी विश्वको मालिक बन्छौ। त्यसैले तिमीसँग सबै चिज सुखदायक हुन्छन्। त्यहाँ दुःखदायी कुनै चिज हुँदैन। यो नर्क हो नै फोहोरी दुनियाँ। बाबा आएर सम्झाउनुहुन्छ, भगवान त एक नै हुनुहुन्छ। उहाँ नै पतित पावन हुनुहुन्छ। स्वर्गको स्थापना गर्नुहुन्छ। देवताहरूको महिमाको पनि गायन गर्छन्, सर्वगुण सम्पन्न। मन्दिरहरूमा गएर देवताहरूको महिमा आफ्नो निन्दा गर्छन्, किनकि सबै भ्रष्टाचारी छन्। मनुष्यहरू मन्दिरमा गएर देवी देवताको मूर्तिको अगाडि गएर भन्छन्, देवी देवताहरूको महिमा गर्छन्, गायन कीर्तन गर्छन्, तर आफ्नो चाहिँ निन्दा गरेका हुन्छन्। म पापी, नीच, कपटी, कामी भनेर निन्दा गरेका हुन्छन्, किनभने सबै मनुष्यहरू अहिले भ्रष्टाचारी बनेका छन्। देवी देवताहरू त श्रेष्ठाचारी थिए, त्यसैले उनीहरूको मूर्तिको अगाडि गएर आफूलाई नीच भनेर भन्छन्, आफ्नो निन्दा आफैले गर्छन्। श्रेष्ठाचारी स्वर्गवासी त यी लक्ष्मी नारायण हुन्, जसलाई सबैले पूजा गर्छन्। सन्यासीले पनि तिनको पूजा गर्छन्। सतयुगमा यस्तो हुँदैन। तिम्रो सन्यास हो बेहदको। बेहदका बाबा आएर बेहदको सन्यास गराउनुहुन्छ। त्यो हो हठ योग, हदको सन्यास। त्यो धर्म नै अर्कै हो। बाबा भन्नुहुन्छ, तिमीले आफ्नो धर्मलाई बिर्सिएर कति धर्महरूमा घुसेका छौ। भारतको नाम पनि हिन्दुस्तान राखिदिएका छन् अनि फेरि हिन्दू धर्म भनिदिएका छन्। वास्तवमा हिन्दू धर्म त कसैले स्थापना गरेको होइन। मुख्य धर्म हुन् नै चार। के के हुन्? चार धर्म के के हुन्? कतिपटक बाबाले मुरलीमा भनिसक्नुभएको छ। देवी देवता, इस्लामी, बौद्धिस्ट र क्रिस्चियन धर्म, यी चार धर्म नै मुख्य हुन्। तिमीलाई थाहा छ यो सारा दुनियाँ टापु हो, यसमा रावणको राज्य छ। रावणलाई देखेका छौ? देख्नुभएको छ? कस्तो हुन्छ रावण? कुनै दारा नङ्ग्रा पलाएको, सिङ पलाएको हुन्छ र? हुँदैन नि।
रावण त हाम्रै आत्मामा भएका विकारहरू नै रावण हुन्, जसलाई घरिघरि जलाउँछन्। यो सबैभन्दा पुरानो दुश्मन हो। एकपटक जलाएको चिज त त्यो त खरानी हुने हुन्छ नि, पटक पटक उम्रिने त हुँदैन। तर रावण वास्तवमा के चिज हो भन्ने कुरा नै दुनियाँमा मनुष्यलाई थाहा छैन, जस कारणले गर्दा वर्षै पछि जलाउँछन्। तर वास्तवमा यो रावण भनेको हाम्रो पुरानो दुश्मन हो। यो पनि जान्दैनन् हामीले किन जलाउँछौँ। बुझ्नुपर्छ नि यो को हो भनेर, कहिलेदेखि जलाउँदै आएका हुन्, सम्झन्छन् परम्पराबाट। अहो, त्यसको पनि कुनै हिसाब त चाहियो नि। तिमीलाई कसैले चिन्दैनन्, तिमी हौ ब्रह्माका सन्तान। तिमीसँग कसैले सोध्यो तिमी कसका बच्चा हौ? अहो, हामी ब्रह्मा कुमार ब्रह्मा कुमारी हौँ भने ब्रह्माका बच्चा भयौँ नि। ब्रह्मा कसको बच्चा हुन्? कसको? शिव बाबाको। हामी उहाँका नाति नातिना ठहर्यौँ। शिव बाबाको बच्चा ब्रह्मा बाबा, ब्रह्मा बाबाको बच्चा हामी ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू। त्यसैले हामी शिव बाबाको नाति नातिना भयौँ। सबै आत्माहरू उहाँका बच्चाहरू हुन्। फेरि शरीरको हिसाबले पहिला ब्राह्मण भन्छन्, प्रजापिता ब्रह्मा हुन् नि। यतिका प्रजा कसरी रचना हुन्छन् यो तिमीलाई थाहा छ। यो एडप्सन हो। शिव बाबाले गोद लिनुहुन्छ ब्रह्माद्वारा। मेला पनि लाग्छ। वास्तवमा मेला त्यहाँ लाग्नुपर्ने हो जहाँ ठुलो नदी ब्रह्मपुत्र सागरमा गएर मिसिन्छ, त्यही सङ्गममा मेला लाग्नुपर्छ। यो मेला यहाँ छ। ब्रह्मा बसेका छन्, तिमीलाई थाहा छ। बाबा पनि हुनुहुन्छ र बडी मम्मा पनि त यिनै हुन्। तर पुरुष भएका हुनाले माताहरूलाई सम्हाल्नको लागि मम्मालाई नियुक्ति गरियो। बडी मम्मा कसलाई भन्नुभयो बाबाले? ब्रह्मा बाबालाई भन्नुभयो। र ब्रह्मा बाबा पुरुष भएको हुनाले माताहरूलाई सम्हाल्नको लागि माताको नै आवश्यकता पर्यो, त्यसैले मम्मालाई नियुक्ति गरिन्छ भन्नुहुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीहरूलाई सद्गति दिन्छु। तिमीलाई थाहा छ यी देवताहरू हुन्छन् डबल अहिंसक, किनकि त्यहाँ रावण नै हुँदैन। भक्तिबाट हुन्छ रात, ज्ञानबाट हुन्छ दिन। ज्ञान सागर एक बाबा नै हुनुहुन्छ। उहाँलाई फेरि भनिदिन्छन् सर्वव्यापी। बाबालाई सर्वव्यापी भनिदिन्छन्, तर वास्तवमा बाबा सर्वव्यापी होइन कि सर्वशक्तिमान हुनुहुन्छ। जहाँ गए पनि हामीले भगवानको शक्तिलाई प्राप्त गर्न सक्छौँ, जहाँ गए पनि हामीले बाबालाई याद गर्न सक्छौँ, तर जताततै हुनुहुन्न। बाबाले नै आएर यो सम्झाउनुहुन्छ अनि बच्चाहरूलाई नै यो सम्झाउनुहुन्छ। शिव भगवान उवाच हो नि। शिव जयन्ती मनाउँछन्, त्यसैले अवश्य कसैमा आउनुहुन्छ। भन्नुहुन्छ, मैले प्रकृतिको आधार लिनुपर्छ, मैले कुनै सानो बच्चाको आधार लिन्न। कृष्ण त बच्चा हुन् नि, म त उनको धेरै जन्मको अन्तिम वानप्रस्थ अवस्थामा प्रवेश गर्छु। बाबा ब्रह्मा बाबाको तनमा हुनुहुन्छ। श्रीकृष्ण त सानो बच्चा हुनुहुन्छ, तर श्रीकृष्णको पनि अन्तिम जन्म वानप्रस्थ अवस्थामा ब्रह्माको शरीरमा प्रवेश गर्छु भन्नुहुन्छ बाबाले। वानप्रस्थ अवस्थापछि नै मनुष्यले भगवानलाई स्मरण गर्छन्, तर भगवानलाई कसैले पनि यथार्थ रूपमा चिन्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। जब जब धर्मको अति ग्लानि हुन्छ तब धर्मको पुनर्स्थापना गर्नको लागि म यो धरतीमा भारत भूमिमा नै आउनेछु भनेर बाबाले भन्नुहुन्छ।
म भारतवर्षमा नै आउँछु। भारतवर्षको महिमा अपरम अपार छ। मनुष्यलाई देह अहंकार हेर कति छ। म फलानु हुँ, यो हुँ। अहिले बाबा आएर तिमीलाई देही अभिमानी बनाउनुहुन्छ। मिठा प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबाले बसेर ज्ञानको सबै रहस्य बताउनुहुन्छ। यो हो पुरानो दुनियाँ, सतयुग हो नयाँ दुनियाँ। सतयुगमा आदि सनातन देवी देवता धर्म नै थियो। 5000 वर्षको कुरा हो। फेरि व्यासले शास्त्रहरूमा लेखिदिएका छन्, कल्पको आयु लाखौं हजार वर्ष हो। वास्तवमा हो कति हो कल्पको आयु? 5000 वर्ष। कल्पको आयु लाखौं हजार वर्षको हो भनेर भनिदिएका छन् शास्त्रमा व्यासहरूले। वास्तवमा हो 5000 वर्षको कल्प मनुष्य बिल्कुलै अज्ञानको कुम्भकर्णको निद्रामा सुतेका छन्। अहिले तिम्रो यी कुरा के कोही नयाँले सुन्यो भने पनि बुझ्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, मैले आफ्ना प्यारा बच्चाहरूसँग नै कुराकानी गर्छु। भक्ति पनि तिमीले नै सुरु गर्छौ, आफैलाई थप्पड लगाएका हौ। बाबाले तिमीलाई पूज्य बनाउनु भयो, तिमी फेरि पुजारी बन्छौ। बाबाले हामीलाई पूज्य बनाउनु भयो, फेरि हामी आफै पुजारी बन्न पुग्यौँ। यो पनि खेल हो। कुनै कुनै मनुष्य कोमल दिल हुन्छन्, कोमल दिलका हुन्छन्, त्यसैले खेल हेर्दा पनि रुन्छन्। बाबाले त भन्नुहुन्छ, जो रुन्छ उसले गुमाउँछ। जिन रोया तिन खोया। सतयुगमा रुने कुरा हुँदैन। यहाँ पनि बाबा भन्नुहुन्छ रुनु हुँदैन। रुन्छन् द्वापर कलयुगमा, सतयुगमा कहिल्यै पनि रुँदैनन्। अन्त्यमा त कसैलाई रुने फुर्सद हुँदैन। अचानक मृत्यु भइरहन्छ। हरे राम पनि भन्न सक्दैनन्। अन्तिम समयमा शरीर छोड्ने बेलामा हे भगवान भनेर भगवानको नाम लिन पनि टाइम हुँदैन, फ्याट्टै शरीर छुट्छ, अचानक मृत्यु हुन्छ भन्नुहुन्छ बाबुले। विनाश यसरी हुन्छ जहाँ अलिकति पनि दुःख हुँदैन, किनकि अस्पताल आदि त हुँदैनन्, त्यसैले यस्ता चिज बनाएका छन्। बाबा सम्झाउनुहुन्छ, तिमी बाँदरहरूको सेना मैले लिन्छु रावणमाथि विजय प्राप्त गर्नको लागि। अब बाबाले तिमीलाई युक्ति बताउनुहुन्छ, रावणमाथि विजय कसरी प्राप्त गर्न सकिन्छ। सबै सीताहरूलाई रावणको जन्जिरबाट छुटाउनु छ। यी सबै बुझ्ने कुरा हुन्। भगवानुवाच बच्चाहरूलाई नै बाबा भन्नुहुन्छ, नराम्रो नसुन, नराम्रो नबोल, नराम्रो नदेख। जुन कुराबाट तिमीलाई केही फाइदा छैन त्यसबाट तिमीले आफ्नो कान बन्द गर। अहिले तिमीलाई श्रीमत मिलेको छ, तिमी नै श्रेष्ठ बन्छौ। यहाँ त श्री श्रीको पदवी सबैलाई दिएका छन्, ठिकै छ। फेरि पनि बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। यो बेहदको कति अनौठो हार जितको खेल हो, जुन बाबाले नै सम्झाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। Thank you बाबा।
धारणाको लागि मुख्य सार पहिलो नम्बर, बाबा समान दयावान बन्नु छ। बाबा समान दयावान बन्नु छ, सबैलाई दुःखबाट छुटाएर, सबैलाई दुःखबाट छुटाएर पतितबाट पावन बनाउने सेवा गर्नु छ। पतितबाट पावन बनाउने सेवा गर्नु छ। पावन बन्नको लागि, पावन बन्नको लागि एक बाबालाई धेरै प्रेम गर्नु छ। पावन बन्नको लागि एक बाबालाई धेरै प्रेम गर्नु छ। बाबा समान दयावान बन्नु छ, सबैलाई दुःखबाट छुटाएर पतितबाट पावन बनाउने सेवा गर्नु छ। पावन बन्नको लागि एक बाबालाई धेरै प्रेम गर्नु छ। दोस्रो नम्बर, बाबा भन्नुहुन्छ जिन रोया तिन खोया। बाबा भन्नुहुन्छ जिन रोया तिन खोया। त्यसैले जस्तो सुकै परिस्थिति भए पनि, जस्तो सुकै परिस्थिति भए पनि रुनु हुँदैन। जस्तो सुकै परिस्थिति भए पनि रुनु हुँदैन। बाबा भन्नुहुन्छ जिन रोया तिन खोया, त्यसैले जस्तो सुकै परिस्थिति भए पनि रुनु हुँदैन। वरदान, सोको राज्यद्वारा, सोको राज्यद्वारा आफ्ना साथीहरूलाई सोको राज्यद्वारा आफ्ना साथीहरूलाई स्नेही सहयोगी बनाउने, आफ्ना साथीहरूलाई स्नेही सहयोगी बनाउने मास्टर दाता भव। मास्टर दाता भव। सोको राज्यद्वारा आफ्ना साथीहरूलाई स्नेही सहयोगी बनाउने मास्टर दाता भव। विस्तार, राजा अर्थात दाता, राजा अर्थात दाता, दातालाई भन्नु वा माग्नु पर्दैन। दातालाई भन्नु वा माग्नु पर्दैन। स्वयं हरेकले राजालाई, स्वयं हरेकले राजालाई आफ्नो स्नेहको सौगात, स्वयं हरेकले राजालाई आफ्नो स्नेहको सौगात अफर गर्छन्, सौगात अफर गर्छन्। तिमी पनि सोमाथि राज्य गर्नेवाला, तिमी पनि सोमाथि राज्य गर्नेवाला। राजा बन्यौ भने, स्वमाथि राज्य गर्नेवाला राजा बन्यौ भने हरेकले तिम्रो अगाडि सहयोगको सौगात अफर गर्नेछन्। सहयोगको सौगात अफर गर्नेछन्। जसको स्वमाथि राज्य छ, जसको स्वमाथि राज्य छ उसको अगाडि लौकिक अलौकिक साथी, जसको स्वमाथि राज्य छ उसको अगाडि लौकिक अलौकिक साथी उपस्थित भएर हुन्छ हजुर, लौकिक अलौकिक साथी उपस्थित भएर हुन्छ हजुर, हवस् हजुर, हुन्छ हजुर, हवस् हजुर भन्दै स्नेही सहयोगी बन्छन्। हुन्छ हजुर, हवस् हजुर भन्दै स्नेही सहयोगी बन्छन्। परिवारमा कहिल्यै अर्डर नचलाऊ। परिवारमा कहिल्यै अर्डर नचलाऊ। आफ्नो कर्मेन्द्रियहरूलाई अर्डरमा राख्यौ भने आफ्नो कर्मेन्द्रियहरूलाई अर्डरमा राख्यौ भने तिम्रा सबै साथी तिम्रो स्नेही सहयोगी बन्छन्। तिम्रा सबै साथी तिम्रो स्नेही सहयोगी बन्छन्। फेरि सुनौ आजको वरदान। स्वको राज्यद्वारा आफ्ना साथीहरूलाई स्नेही सहयोगी बनाउने मास्टर दाता भव। विस्तार। राजा अर्थात् दाता। दातालाई भन्नु वा माग्नु पर्दैन। स्वयं हरेकले राजालाई आफ्नो स्नेहको सौगात अफर गर्छन्। तिमी पनि स्वमाथि राज्य गर्नेवाला राजा बन्यौ भने हरेकले तिम्रो अगाडि सहयोगको सौगात अफर गर्नेछन्। जसको स्वमाथि राज्य छ उसको अगाडि लौकिक अलौकिक साथी उपस्थित भएर हुन्छ हजुर, हस् हजुर भन्दै स्नेही सहयोगी बन्छन्। परिवारमा कहिल्यै अर्डर नचलाऊ। आफ्नो कर्मेन्द्रियहरूलाई अर्डरमा राख्यौ भने तिम्रा सबै साथी तिम्रो स्नेही सहयोगी बन्छन्। स्लोगन: सर्व प्राप्तिका साधन हुँदाहुँदै पनि, सर्व प्राप्तिका साधन हुँदाहुँदै पनि वृत्ति उपराम रहोस्, वृत्ति उपराम रहोस्, तब भनिन्छ वैराग्य वृत्ति। तब भनिन्छ वैराग्य वृत्ति। सर्व प्राप्तिका साधन हुँदाहुँदै पनि वृत्ति उपराम रहोस्, तब भनिन्छ वैराग्य वृत्ति। आजको सार, मीठे बच्चे, बाबा समान दयावान बन। दयावान बच्चाले सबैलाई दुःखबाट छुटाएर पतितबाट पावन बनाउने सेवा गर्छन्। प्रश्न: सारा दुनियाँको माग के हो जुन बाबा बाहेक अरू कसैले पूरा गर्न सक्दैन? उत्तर, सारा दुनियाँको माग हो शान्ति र सुख प्राप्त होस्। सबै बच्चाहरूको पुकार सुनेर बाबा आउनुहुन्छ। बाबा बेहदको हुनुहुन्छ, त्यसैले उहाँलाई धेरै फिक्र छ, मेरा बच्चाहरू कसरी दुखीबाट सुखी बनुन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पुरानो दुनियाँ पनि मेरो हो, सबै बच्चाहरू मेरै हुन्। म आएको छु सबैलाई दुःखबाट छुटाउन। म सारा दुनियाँको मालिक हुँ, यसलाई मैले नै पतितबाट पावन बनाउनु छ। ओम शान्ति।